हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाली कंग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद ऋषिजी।
अब नेपाली कांग्रेस एक भएको, कांग्रेस एक भयो,
के भन्नुभयो? कांग्रेस त एकै छ नि, के भयो र?
नेताहरूको बीचमा द्वन्द्व विवाद मनमुटाव छैन?
होइन, त्यो त सुन्नुहोस् न, नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी भएकोले वैचारिक कुराहरूमा त सबै कुरा मिल्दैन नि, कहिले पनि मिल्दैन, त्यो त सम्भवै हुँदैन होइन। म तपाईँलाई एउटा उदाहरण, सानो उदाहरण मात्रै दिएर सुरु गर्छु यो कुरा। बीपी कोइराला जब प्रवासमा हुनुहुन्थ्यो, उहाँले सशस्त्र क्रान्ति गर्छु भनिकन आर्म्सहरू खरिद गर्न थाल्नुभयो। त्यही बेला सुवर्ण शमशेरजी तपाईँको राजा र भारतसित समन्वय गरिकन अगाडि जानुपर्छ भनेर भन्नुभयो। र त्यही बेला कृष्णप्रसाद भट्टराई किसुनजी जेलमा हुनुहुन्थ्यो। म जेलबाट छुट्दा पनि छुट्दिनँ, सिग्नेचर गरिकन म राजासित पनि मिल्दिनँ, म भारतसित पनि मिल्दिनँ, म नेपाली जनता नेपालीमा बस्छु भनेर भन्नु। त्यो विचारको लडाइँ त भइरहन्छ नि, त्यसलाई ठुलो मान्नु भएन। अब यसलाई तपाईँहरूले कसरी कलर दिनुहुन्छ, केही नेताहरूले कसरी कलर दिनुहुन्छ भने नेपाली कङ्ग्रेसभित्र यो गुटले गरे, तर म चाहिँ नि विचारको राजनीति मात्रै गर्दैछु।
होइन, तपाईँ विचारको राजनीति गर्नु होला, तर वैचारिक द्वन्द्व काङ्ग्रेसमा देखिन। अब धार्मिक स्वतन्त्रताको पक्षमा तपाईँहरू अहिले बहस गरिरहनु भएको छ, देशमा सेकुलर राष्ट्र छ, अहिले आएर तपाईँहरू किन ब्याक हुनुभयो?
होइन, एउटा कुरा बुझ्नुहोस्, मैले संविधान बनाउने क्रममा पनि, संविधान सभाले संविधान बनाउँदाखेरि पनि धार्मिक स्वतन्त्रताको कुरा राष्ट्रमा उभिएर बोल्ने मान्छे म हो नेपाली कङ्ग्रेसबाट, मलाई लाग्छ म नै होला एक। र त्यो बेला सुशीलदा, शेरबाजी, रामचन्द्रजीले अरू पनि दुईटा इस्यु थियो जो संसदबाट पास पनि भयो, त्यो समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा सिट निर्धारण हुनुपर्छ भन्ने। त्यो बेला उहाँहरूले भन्नुभयो यो नगर्नुहोस् तपाईँ भनेर, होइन? तर म त त्यो बेलादेखि नै भनिरहेको हो, अहिले पनि भन्छु म यो कुरा।
होइन, तपाईँले भनेर भएन नि, काङ्ग्रेस पार्टीले लिएको नीति भनेको सेकुलर राष्ट्र हो, त्यतिखेर तपाईँले संविधानमा हस्ताक्षर गरेको हो।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने नेपाली कङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा धार्मिक स्वतन्त्रता हो भन्ने कुरा नेपाली कङ्ग्रेसका नेतादेखि कार्यकर्ता, तल्लो लेभलका कार्यकर्ताले पनि बुझेका छन्, होइन? हामी के भन्दैछौँ भने गाई हाम्रो राष्ट्रिय जनावर हो, गौवध नगर। दोस्रो कुरा हामी के भन्दैछौँ भने तपाईँको प्रलोभनमा धर्म परिवर्तन नगर, होइन? यो पनि भन्न नपाउने संविधानैमा
तर हाम्रो देशमा भइरहेछ नि डाक्टर शेखर कोइराला, गौ हत्या भइरहेछ, खोइ तपाईँहरू बोलेको?
होइन भई गलत हो नि त, यो भइरहेको छ त त्यसलाई कारवाही गर्ने काम कसको?
नेपालगञ्जबाट जसरी गाईलाई पठाइयो सुर्खेत हुँदै दैलेख, तर बाटैमा गाईलाई मारियो नि।
ऋषिजी हो, त्यही त ऋषिजी, यो जिम्मेवारी कसले लिने? सरकार, राज्यले लिनु परेन यस्ता कुराहरूको।
यसबारेमा प्रमुख प्रतिपक्षले पनि कुनै प्रतिक्रिया दिएको अथवा विरोध गरेको मैले देखिनँ।
दिया छ प्रतिक्रिया, नेपाली कङ्ग्रेसले यसको प्रतिक्रिया एकदम सेन्ट्रल कमिटीबाटै प्रतिक्रिया आएको छ, तपाईँले बिर्सिनुभयो होला जस्तो लाग्छ मलाई।
होइन, बिर्सेर मात्रै भएन, तपाईँले राष्ट्रिय एजेन्डा बनाउनु भएको छैन नि।
होइन, दिएको छ। अब यो मुद्दा लिएर सडकैमा उभिने त जाने कुरा त भएन नि, हामीले त बोल्ने हो नि ऋषिजी। म त हिन्दू राष्ट्र जो भनिरहेका छन् नि, सडकमा उभिन्छन् बोल्छन्, तिनीहरू कहाँ सुतेर बसेका छन् भनेर सोध्न चाहन्छु उहाँहरूलाई। सुत्नु भएको रहेछ नि त। अरू बेला आएर घचघचाउने हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो, आज कहाँ हुनुहुन्छ उहाँहरू? गाईलाई त्यसरी मार्दाखेरि उहाँहरू सडकमा आउन सक्नु भएन त।
आज कमल थापा कहाँ हुनुहुन्छ?
हो, त्यही त सबैलाई भन्दैछु जो हिन्दू राष्ट्रका होइन न, जो म के भन्दैछु भने जो हिन्दू राष्ट्रका पक्षमा धेरै वकालत गर्नुहुन्छ, धेरै बोल्नुहुन्छ, नेताहरू मात्रै भने होइन, उहाँहरू किन बोलिरहनु भएको छैन?
डाक्टर प्रकाश चन्द्र लोधी, पशुपति सञ्जय राणा।
उहाँहरू किन सडकमा आउनु भएन? राजनीति र धर्मलाई हामीहरूले अलिकति अलग पनि राख्नुपर्छ, किनभने राजनीति र धर्मलाई एकै ठाउँमा राखेर हिँड्यौँ भने तपाईँको देश अप्ठ्यारो परिस्थितिमा पर्छ एक।
होइन, पार्टीको प्रभाव होला नि, किनभने कमल थापाको मेयर हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका, तपाईँलाई थाहा छ, धवल शमशेर राणा, उहाँकै कारणले गर्दाखेरि गौ हत्या भयो।
तर म अझ पनि म फेरि भन्दैछु, होइन, उहाँ त राप्रपा नेपालैको हो क्यारे नि त, कमल थापाजीकै पार्टीको हो क्यारे, होइन? म खालि यति मात्रै भन्छु ऋषिजी, धर्म र राजनीतिलाई अलग गरौँ, नम्बर 1। नम्बर 2, धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता एउटै कुरा होइन भन्ने कुरा स्पष्ट भन्छु म। यो कुरा हामीहरूले बुझाउन सकेका छैनौँ जनतामा। धर्मनिरपेक्षता भनेको एउटा बेग्लै कुरा हो। यो शब्द तपाईँको विदेशी युरोपबाट आएको शब्द हो। किन आयो भन्ने कुरा मैले तपाईँलाई धेरै पहिले भनिसकेको छु, होइन? त्यहाँ पहिले चर्चले रुल गर्थे, शासन गर्थे, तर पछि के भयो भने तपाईँको जब जनता बलियो हुँदै गए, जनताले चर्चसित लडाइँ गर्यो। लडाइँ गरिसकेपछि चर्चको अधिकार कटौती गर्नलाई धर्मनिरपेक्षता भनेर राख्यो। हामी कहाँ त त्यो समस्या थिएन नि त। हामीले धर्मनिरपेक्षताको लडाइँ गरे पनि होइन, निरङ्कुश राजतन्त्रको अन्तको लागि लडाइँ गरे हो, होइन? पूर्ण प्रजातन्त्रको लागि लडाइँ गरे हो। र नेपाली कङ्ग्रेसको एउटा तारा धार्मिक स्वतन्त्रता हो भन्ने कुरा स्पष्ट रूपले बुझ्नु पर्यो हामीले।
तर नेपाली कङ्ग्रेस पार्टीभित्र हिन्दू राष्ट्र बनाउनु पर्छ नेपाललाई भनेर बहस सुरु भएको छ।
होइन, त्यो त होइन, त्यो बहस त सुन्नुहोस् न, बहस नेपाली कङ्ग्रेस एउटा लिबरल डेमोक्रेटिक पार्टी हो। यो बहस गर्न पाइँदैन भनेर कसैले भन्छ भने त्यो गलत हो। र म त तपाईँलाई आज महासमितिमा पनि आएको हो र 14 महाधिवेशन जब सुरु हुन्छ त्यो बेला त धेरै मानिसहरूले, धेरै साथीहरूले, महाधिवेशन प्रतिनिधिहरूले यो इस्युलाई जीवित राख्ने मात्रै होइन, उहाँहरूले धेरै गम्भीर तरिकाले उठाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले नेपाली कङ्ग्रेसका नेताहरू सचेत हुनु पर्यो, अहिले नै म्यानेज गर्न सक्नु पर्यो। के कसरी म्यानेज गर्ने हो नेताहरूको काम
तर काङ्ग्रेस पार्टी हिन्दू राष्ट्र नेपाल बनाउने अभियानमा लाग्यो भनेर भन्दा हुन्छ। अब
होइन। त्यो म भन्दिनँ, त्यसरी भन्नु कहाँ परिवर्तन गर्नु, कहाँ लाग्नु, तपाईँ पनि यस्ता कुराहरू नगर्नुहोस् न, अरू कुरा सोध्नुहोस् न।
कङ्ग्रेसले आफ्नो नीति परिवर्तन गर्यो। तर धेरैले के भनेका छन् भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी आज आफैले ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई चाहिँ कमजोर पार्दैछ।
होइन, कहाँ कहाँ कम, एउटा कुरा बुझ्नुहोस्, गणतन्त्र र सङ्घीयता नेपाली कङ्ग्रेसले कमजोर पारेको हो। नेपाली कङ्ग्रेसको सरकार छ अहिले। गणतन्त्र सर्वदलीय बैठक बोलाउनु भयो प्रधानमन्त्रीजीले, त्यो सर्वदलीय बैठकमा भन्नुभयो राजा र विप्लव माओवादीले गणतन्त्र र सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता समाप्त गर्यो भन्नुभयो, होइन? त्यही नै भने उहाँले। र तपाईँ हामीहरू राजनीतिक दलहरू एकजुट हुनु पर्यो भनेर उहाँले भन्नुभयो। म त के भन्छु भने राजाले समाप्त गरे हो गणतन्त्र। राजा चुप लाएर बसेकै थिए नि, अहिले पनि बस्नु भएको छ उहाँ चुप लागेरै, होइन? तपाईँले म्यानेज गर्न नसक्ने, अहिले पनि तपाईँ फ्रान्स जानुहोस्, म त केही दिन पहिले पुगेर आएको अघि, फ्रान्स जानुहोस्, त्यहाँ अहिले पनि एउटा सानो टुक्रा छ जो राजतन्त्र चाहन्छ भनेर 100 वर्ष भइसक्यो, 100 वर्षभन्दा बेसी भइसक्यो, तर त्यहाँ चाहन्छन् राजतन्त्र आओस् भन्ने। तर तपाईँले राम्रो काम गरेन गणतन्त्र रहिरहन्छ। राज्य सञ्चालनमै गडबड छ भन्छु म। सङ्घीयताको विषय हेर्नुहोस्, हरेक प्रदेशमा प्रदेश र केन्द्रको बिचमा लडाइँ चल्दैछ। संविधानमा लेखेका कुराहरूलाई एक्सेप्ट गरेर हिँडिदिनु नि, होइन? त्यो नगर्ने, शिक्षा मन्त्रालयले डिक्टेट गर्ने शिक्षाका विषयहरूमा, यहाँको सङ्घले डिक्टेट गर्ने स्थानीय तह र प्रदेशलाई। अनि तपाईँको अहिले 2 नम्बर प्रदेशमा त्यो उसको निजगढवाला आयो, त्यो समस्या छैन, निजगढैमा बनाउने हो, तर एटलिस्ट त्यो प्रदेश बनिसक्यो, त्यो प्रदेशका सरकारसित पनि त सल्लाह गरिदिए हुन्छ नि त, होइन? त्यस्तै तपाईँको अब प्रदेश प्रदेश बिचमा लडाइँ हुन थाल्यो। 4 नम्बर प्रदेशबाट त्यो कालीगण्डकी जाँदैछ, त्यो अब हामी पानी दिँदैनौँ, तिनाउमा खसाउन दिँदैनौँ भनेर भन्दै हुनुहुन्छ उहाँहरू। धेरै माने यो विषयहरू त सरकारले छिटोभन्दा छिटो गर्नु पर्यो। हेर्नुहोस्, अब समावेशिताको कुरा आयो, समावेशिता छ कि छैन हामीले बोल्न त बोल्यौँ, संविधानमा पनि लेख्यौँ, होइन, क्लस्टर पनि बनायौँ, तर राज्यले तपाईँको समावेशिताको समाप्त गर्दैछ।
किन समस्या जटिल छ डाक्टर शेखर कोइराला, तपाईँले अध्ययन गर्नु भएको छ, हाम्रो देशमा समस्या त धेरै लामो फेरिस्त छ नि, छन्, नभएको होइन।
त राज्य
जनताले न उपचार पाएका छन्, जनताले न सुविधा पाएका छन्, जनताले न छ नि अहिलेको अवस्थामा तपाईँहरूबाट विश्वास र भरोसा नै गर्न
हो, त्यही त भनेको त। तपाईँ रवि लामे, तपाईँ सुन्नुहोस् न, होइन म आउँदैछु ऋषिजी।
चाहेका छन्, किनभने जनताहरू तपाईँहरूसँग निराश छन् क्या।
रवि लामिछानेको जुन केस छ, शैलेन्द्र पुडासैनीको
शालिग्राम पुडासैनी आत्महत्या प्रकरण,
शालिग्राम पुडासैनीको हत्याको या आत्महत्याको जे भन्नुहोस् त्यसलाई होइन, केस छ, त्यसमा किन मानिसहरू सडकमा आए? किन नेताहरू जाँदाखेरि 500 मान्छे पनि जम्मा हुँदैनन्? कहिले सोच्नु भएको छ? न्यायपालिकामा मानिसको हटिसक्यो, निराश भइसक्यो मानिसहरू, हामीले न्याय पाउँछौँ भन्ने उहाँहरूलाई अब छँदै छैन। अख्तियारमा हेर्नुहोस्, तलको मान्छेहरू हुन्छ, किन अख्तियारले माथिको मानिसहरूलाई, ठुला माछाहरूलाई प्रश्न गर्न बोलाउँदैन? व्हाइट बडीमै बोलाउनु पर्यो, तपाईँको यो ललिता काण्डमा बोलाउनु पर्यो, सुन काण्ड होला, तपाईँको यो चिनी काण्ड होला, कतिवटा काण्ड काण्ड छ, किन बोलाउँदैन अख्तियारले भन्नुहोस् त? अरू देशहरूमा त बोलाउँछ त, हाम्रै छिमेकी देशहरूमा बोलाइरहेको छ। क्वेसन गर्न पनि डराउने अख्तियार
तर सत्तापक्ष र प्रतिपक्षको बिचमा मिलोमतो छ नि भ्रष्टाचारमा त।
होइन। अख्तियार त भ्रष्टाचार सत्ता पक्ष पनि होइन, प्रतिपक्ष पनि होइन, इन्डिपेन्डेन्ट संस्था हो कि होइन? इन्डिपेन्डेन्ट संस्था होइन भन्नुहुन्छ भने त मलाई भन्नु छैन।
अब जनताले भन्नु पर्यो, म त भन्न सक्दिनँ।
मैले त इन्डिपेन्डेन्ट संस्थै सोचे हो अख्तियारलाई, तर किन तलको मान्छेलाई 58 जनालाई त्यो जग्गामा बोलाउनु भयो, माथिको मान्छेहरूलाई किन नबोलाउने? सिग्नेचर गर्ने मान्छेहरूलाई किन नबोलाएको होइन? अनि कसरी देश अगाडि जान्छ भन्नुहोस् त? व्हाइट बडी अहिलेसम्म छलफलै गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीजीले एउटा कमिटी बनाउनु भयो, हास्यास्पद छ नि, कमिटी बनाउनु भयो व्हाइट बडीको लागि होइन, न्यायिक आयोग बनाउनु भयो, 45 दिनको म्याद दिनुभयो, 45 दिनपछि त्यो आयोगको अध्यक्ष र सदस्यहरूलाई चिठी पनि पठाउनु भएको रहेछ। कति हास्यास्पद कुरा छ भन्नुहोस् त। यसबाट के देखिन्छ भने सबै नेताहरू नै संलग्न छन् कि भन्ने चिन्ता लाग्छ नि हामीलाई त। बाहिर बसेका मान्छेहरूलाई
होइन, कांग्रेस सभापति शेरबहादुर देउवाको पनि नाम मुछिएको छ नि।
होइन, जोस यो सभापतिजीको कुरा गरे होइन, मैले सबैको कुरा गरेको। अख्तियारले अब सिरियसली यस्ता घटनाहरूमा माथिको मान्छेहरूलाई नसोध्ने हो। मैले त अस्ति अखबारमा एउटा पढेँ, कसरी बोलाउने अख्तियारले सिनियर मानिसहरूलाई, नेताहरूलाई भन्ने कुराहरू सुने मैले। मलाई त चित्त दुख्यो, वास्तवमा दुख्छ नि हामीहरूलाई। राजनीति के को लागि गरेको? हामीले समाजलाई बदल्न गरेको हो नि। अनि यो तलको मान्छेहरूले भ्रष्टाचार गर्यो भनेर उनीहरूलाई समात्दै लग्ने। अर्को कुरा, तपाईँले घुस दिने मान्छे लिने मान्छेलाई त समात्दै हुनुहुन्छ, जसले दिँदैछ त्यसलाई केरकार गर्नु पर्दैन। यो माने विचित्र भइरहेको छ यो देशमा। दिने मान्छे पनि त त्यतिकै दोषी होला नि त, कि होइन यो देशमा?
डाक्टर साहब, त्यसो भए तपाईँहरू सरकार विरुद्ध अब सडकमा जाँदै हुनुहुन्छ, असोज 7मा तपाईँहरूले प्रदर्शन गर्ने भनेर भन्नुभएको छ, यो प्रदर्शन किन र के का लागि?
होइन, सरकारले गरेका गलत कामहरूको हामीहरूले जनतामाझ पुर्याउन जरुरी छ। जागरण अभियानले नेपाली कंग्रेसका कार्यकर्ताहरूलाई सुशिक्षित गर्ने र विरोध कार्यक्रमहरूले जनतामाझ गलत कुराहरू जुन भएका छन् ती कुराहरूलाई हामीहरूले सडकमा जनतालाई माने सुशिक्षित गर्नु त पर्यो नि। यस्तो भइरहेको छ, यसरी देश चल्दैन, सप्र भन्ने हो नि, इम्प्रुभ गर भन्ने हो नि माने राजनीतिक दलहरूलाई त।
त्यसो भए कांग्रेस सडकमा जाँदाखेरि समस्याको समाधान हुन्छ कि झन् बल्झिन्छ?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने हामी प्रतिपक्षमा छौँ, काङ्ग्रेसको कुरा होइन। प्रतिपक्षले चुप लागेर बस्ने, संसदमा पनि हामीहरूले रोल खेल्नु पर्यो राम्ररी, सडकमा पनि खेल्नु पर्यो होइन। सदन र सडक भन्छ नि त, दुइटैतिर प्रतिपक्षले त खेल्नु पर्यो नि। सडकमा पनि त हामीले बताउनु पर्यो के भइरहेको छ। त्यहाँ तोडफोड गर्ने होइन, झगडा गर्ने होइन, तर हामीहरूले जनतालाई सुशिक्षित त गर्नु पर्यो नि। मिडिया काउन्सिलमा के भएको छ, कसरी मिडिया काउन्सिल विधेयक गडबड छ। अहिले हेर्नुहोस्, एउटा बडा गम्भीर विषय आएको छ ऋषिजी, यसमा नेपाली कांग्रेस पनि फस्दै छ भन्छु म। यो द्वन्द्व पीडितहरूको लागि आयोग बन्दैछ नि होइन, आयोगमा कमिटी बनेको छ, पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा कमिटी बनेको छ। त्यसलाई बाइपास गरिकन नेताहरू बसेर यसलाई बनाउने भनेर डिसिजन गर्छन्। मानिदिनुहोस् त्यो कमिटीले एक्सेप्ट गरेन भने के हुन्छ? कति गम्भीर विषय छ। विदेशीहरूले के भन्छन् ह्युमन राइट्सका कुराहरूमा, मानवाधिकारका कुराहरूमा? मानवाधिकार आयोगको अध्यक्षले त के भनिसक्नुभयो, उहाँले के नाम हो उहाँको, अनुपराज शर्माले भने यो यसरी गर्यो भने हामी आफ्नो हाम्रो सदस्यलाई हामी त्यहाँबाट हटाउँछौँ भनेर सम्म भनिसक्नुभयो।
अनुपराज शर्मा,
माने यसले के देखाउँछ? पीडितलाई न्याय दिन सकिरहेका छैनौँ हामीले, अब पनि ढिलो गऱ्यौँ भने कहाँ पुग्छौँ? यसमा सबैलाई डर छ, नेताहरूलाई किन डराउनु पर्यो? हेग पुगिन्छ पुगिँदैन, म आजै भनिदिन्छु, के पनि हुँदैन। तर काम गर्ने वातावरण त बनाउनु पर्यो। विश्वासै नभएपछि नेताहरूलाई नै विश्वास भइरहेका छैन यसमा।
किनभने नेपाली कङ्ग्रेसले पनि जनताको एजेन्डा उठान गर्न सकेन। तपाईँलाई थाहा छ मेलन्चीमा अब गोली चल्यो, त्यहाँको जनताहरू यतिखेर आन्दोलनमा छन्। अब देशमा छ नि अहिलेको अवस्था हेर्नुहोस् त, कर्णालीमा न औषधि छ न डाक्टर छ।
हुने भएन भन्नुहोस् त, तपाईँ भन्नुहोस् त।
मैले बारम्बार भनेको छु, त्यहाँ उपचार गर्न पाएका छैन जाजरकोटको जनताले।
हो त भनेको होइन, होइन तपाईँले
अब हामी चाहिँ काठमाडौँ बसेर भाषण मात्रै गर्छौँ।
होइन सही भन्नुभयो ऋषिजी, तपाईँले कुरा उठाइरहनु भएको छ। आज कर्णालीको अस्पतालको कुरा उठाउनु भयो तपाईँले, होइन? अब यो कुरा त राज्यले हेर्नु पर्यो नि, र हामी प्रतिपक्षमा छौँ, हामीहरूले बोल्नु पर्यो, अलिकति सिरियस लिनु पर्यो। उपायहरू छन्, हेर्नुहोस्, उपायहरू छैन भन्ने होइन। पहिले हामी धरानमा हुँदाखेरि पनि धरानको इर्दगिर्दका इलाम धनकुटाहरूमा डाक्टर हुँदैन थिए, तर हामीहरूले उपाय त खोज्यौँ नि, धरानबाट डाक्टर पठायौँ हामीहरूले। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँबाट डाक्टर पठाए हुन्छ, होइन? अब त्यो पनि नगर्ने हो भने त कसरी चल्छ भन्नुहोस् त?
त्यसो भए डाक्टर साहब जाँदा जाँदै मलाई एउटा कुरो बताउनुहोस् न, गणतन्त्र र संहिताको विपक्षमा कङ्ग्रेस जान सक्दैन।
जाँदैन। एउटा कुरा के बुझ्नुहोस् भने हामीहरू गणतन्त्र सङ्घीयताको विपक्षमा जाने कुरा होइन। सङ्घीयता म के देखिरहेको छु, हिजो मात्रै एउटा न्युज आएको थियो, युरोपियन युनियनका केही देशहरूले 11 अरब 40 करोड रुपियाँ अनुदान दिए सङ्घीयता चलाउनलाई, होइन? र अर्थमन्त्री तपाईँको विश्व ब्याङ्कसित आइएमएफसित अनुदान माग्दै हुनुहुन्छ सङ्घीयता चलाउनलाई। अगर सङ्घीयता त्यसरी चलाउने हो भने 2 दिन 4 दिन 2 वर्ष 4 वर्ष चल्छ, त्यसपछि त चल्दैन। हामीहरूले बेल्ट टाइट गर्नु पर्यो, हामीहरूले अनावश्यक खर्चहरू कटौती गर्नु पर्यो, कर्मचारीहरू भर्नाहरू रोक्न पर्यो, होइन? विकासका कुराहरू तपाईँले हेर्नुहोस्, धेरै जिल्लामा जानुहोस्, तपाईँ रिसर्च पनि गर्नुहुन्छ, म देख्छु त्यहाँ केन्द्रले, प्रदेशले र स्थानीय तहले एउटै सडकमा पैसा लगाएको छ, भन्नुहोस् त, त्यस्तो पनि हुन्छ। अनि डुप्लिकेसन वर्कहरू हटाउनुहोस्। यस्ता कामहरू गरेर धेरै पैसा हामीहरूले आफ्नै सोर्सबाट सङ्घीयता चलाउने हो नि। सधैँ मागी मागी किन सङ्घीयता चल्दैन? सङ्घीयता चाहिन्छ यो देशमा, किनभने डाइभर्स इथनिक ग्रुप छौँ, जात जाति विभिन्न जात जातिहरू हामी छौँ, होइन? डाइभर्स छ। यसलाई चलाउने उपायहरू र संविधानमा लेखेका कुराहरूलाई अक्षरश सरकारमा बसेकाहरूले यसलाई पालना गर्यो भने सङ्घीयता चल्छ। तर जसरी सङ्घीयतालाई समाप्त गर्ने खेल यही सरकारले गरिरहेको छ, त्यो गलत हो।
Thank you so much doctor Shekhar Koirala, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद।